नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
घोराही उपमहानगरपालिका वडा नम्बर 1 र 2 का बासिन्दाहरूले अहिले पनि जरुवाको पानी पिउँछन्। पहिलेको रामपुर गाविसको सुर्के डाँगी, राइटारी लगायत गाउँका बासिन्दाहरू स्थानीय चेपे सोताको पानी पिउने गर्छन्। वर्षाको समयमा यस सोतामा आउने बाढीले जरुवा पनि पुरिन्छन्। गाउँमा भएका सार्वजनिक कुवा गर्मीको समयमा सुक्छन्। वर्षायामको केही महिना त्यही कुवाको पानीले उनीहरू दैनिकी चलाउँछन्, तर वर्षा सकिएको 2-4 महिनामै कुवा सुक्न थाल्छ। बुबा बाजेले यही सोताको पानी पिउने गरेको र अहिले आफूहरूले पनि चेपे सोतामा वरिपरि साना साना जरुवा बनाएर त्यसैको पानी पिउने गरेको स्थानीयहरू बताउँछन्। गाउँमा खनिएका कतिपय कुवाहरूमा पानी नै भेटिँदैन। धेरै जसोले त यही चेपे सोताको नजिकै कुवा खनेर मोटर चलाएर घरसम्म पानी पुर्याएका छन्, तर त्यो खासै टिकाउ भएको देखिँदैन। स्रोतको वरिपरि धमाधम कुवा खनिएपछि स्रोतमा पानी सुक्दै गएको छ।
डोटीमा संरक्षित वन बनाउने उद्देश्यले तेले लेकको कार्ययोजना बन्ने भएको छ। जिल्ला वन कार्यालयले कार्ययोजना बनाउनका लागि कन्सल्टान्टसँग सम्झौता गरी कार्य अगाडि बढ़िसकेको एक कार्यक्रमका बीच जानकारी गराइएको छ। डोटीको शिखर नगरपालिका, जोरायल गाउँपालिका, बड्डी केदार र केआइसिङ गाउँपालिकाको बीचमा झण्डै 2700 मिटरको उचाइमा रहेको यो क्षेत्रमा जैविक विविधता, धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले निकै सम्भावना रहेको छ। पछिल्लो अवधिमा राज्यको नजरबाट टाढा भएका कारण जंगली जनावरको चोरी सिकारी, अवैध जडीबुटी संकलन तथा निकासी, जंगल विनाश जस्ता कारणले जैविक विविधता र पर्यावरणमाथि नै अप्ठ्यारो पर्ने भएकाले यस क्षेत्रलाई संरक्षित वनको अवधारणा अनुसार अगाडि बढाई संरक्षण गर्न खोजेको जिल्ला वन अधिकृत बद्री कार्कीले बताए। झण्डै 8000 कोर क्षेत्रफल र बाँकी बफर जुन लगायत 16,000 क्षेत्रफल रहने यस संरक्षित वनको यी तिनै गाउँपालिकालाई सँगै मिलाएर लैजाने बताए।
नेपालगंजमा शैक्षिक मेला सुरु भएको छ। 2 दिनसम्म चल्ने शैक्षिक मेलामा भर्खरै कक्षा 12 को परीक्षा दिएर बसेका बालबालिकाहरूलाई लक्षित गरेर यस शैक्षिक मेलाको आयोजना गरिएको हो। बिजनेस टेलिभिजनको आयोजना र सहआयोजक माउन्टेन टेलिभिजन र भक्ति दर्शन टेलिभिजनको आयोजनामा गरिएको शैक्षिक मेलामा विभिन्न सरकारी तथा निजी विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। गत वर्ष पनि माउन्टेन टेलिभिजनको आयोजनामा शैक्षिक मेला गरिएको थियो, जसमा थुप्रै विद्यार्थीहरूको सहभागिता रहेकै कारण यस वर्ष पनि शैक्षिक मेला आयोजना गरेको आयोजकले बताएको छ। शैक्षिक मेलामा 25वटा स्टलहरू राखिएका छन्, जसमा विभिन्न कलेजहरूले आफ्ना कलेजको गुणस्तरीयको विषयमा विद्यार्थीहरूलाई जानकारी दिनमा व्यस्त देखिन्छन्। इमराल्ड कलेजका महानिर्देशक भूपेन्द्र लम्सालले शैक्षिक मेलाले शिक्षा सम्बन्धी जानकारी बालबालिकाहरू र अभिभावकलाई दिन सहज भएको भन्दै यस्ता शैक्षिक मेला समय समयमा हुनुपर्ने बताए।
परिवार दिवसको अवसर पारेर विश्व हिन्दू महासंघ जिल्ला समिति कास्कीले विशेष कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा बोल्दै वक्ताहरूले वर्तमान अवस्थामा हिन्दुत्वमाथि अत्याधिक मात्रामा र चौतर्फी रूपमा प्रहार भइरहेकाले अब हिन्दूहरू जाग्ने बेला आएको बताए। कार्यक्रममा बोल्दै प्राध्यापक नारायण अधिकारीले हिन्दुत्व भित्र विभेद हुन नहुने र विभेदले वितृष्ण जन्माउने बताए। उनले धर्म हिन्दूबाट विभक्त भएको र वास्तविक तथा सबैभन्दा पुरानो धर्म हिन्दू सनातन भएकाले हिन्दू धर्मको विकल्प नरहेको बताए। विश्व हिन्दू महासंघका कास्की जिल्ला अध्यक्ष शंकर खरालले विश्वमा दुई जात बाहेक अरू जात नभएको र गरिब र अशिक्षाले दलित भनिएको बताउँदै गरिब र अशिक्षाको अन्त्य भयो भने दलित भन्ने विभेद हट्ने बताए। सबैलाई हिन्दुत्व रक्षाका लागि जुट्न आह्वान गरे।
गत वर्ष कृषकको अनुदानमा प्राप्त ट्र्याक्टर निर्माण व्यवसायले वितरण गरेको पर्वतको फलेवास नगरपालिकाको मकै जोन इकाई मुडी कुवाले चालु वर्षमा समेत कृषकको अनुदानमा अनियमितता गरेको खुलासा भएको छ। फलेवास नगरपालिका अन्तर्गत मकै जोन पकेट क्षेत्रका 2026 कृषकहरूलाई वितरण गरिएको 20 लाख रुपियाँको रकम विभेद भएको भन्दै कृषकहरूले नै मकै जोनको अनुदान बहिष्कार गरेका छन्। कृषकहरूले रकम बुझ्ने फर्ममा नै कैफियत लेखेर अनुदान नबुझेका हुन्। परियोजनाको अनुदानमा मनोमानी र विभेदपूर्ण तरिकाले वितरण भएको भन्दै फलेवास नगरपालिका 6 वडाका कृषकहरूले परियोजनाको अनुदान बहिष्कार गरेर रकम फिर्ता गरेका हुन्। उनीहरूले हचुवा र जोन सञ्चालक समितिका आफन्त मात्र अभिलेखमा समावेश गराएर वास्तविक कृषक छुटाएको भन्दै अनुदान नबुझेका हुन्। जोन क्षेत्रका कृषकहरूले कृषकहरूको घरमा नपुगी हचुवाको भरमा अभिलेख तयार गरेर अनुदान बाँड्दा वास्तविक कृषक छुटेको भन्दै अनुदान नबुझेको बताए।
रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकामा विकास निर्माणको कामसँगै जनचेतनाको आवश्यकता रहेको स्थानीयहरूले बताएका छन्। करिब 20 वर्षपछि स्थानीय तहमा सरकार आएपछि विकास निर्माणको कामले तीव्रता पाए पनि स्थानीय मानिसहरूमा जनचेतनाको कमी हुँदा विकास निर्माणमा ढिलाइ हुने गरेको समाजसेवीहरूले बताउने गरेका छन्। ठिक एक वर्ष पहिले मधेसमा स्थानीय तहको चुनाव हुन्छ कि हुन्न भन्ने स्थानीयमा दुविधा रहेको थियो, तर दोस्रो चरणमा भएको चुनावपछि स्थानीय तहले जनप्रतिनिधि पायो। अहिले गैडहवा गाउँपालिकाका स्थानीयहरू कुना कुनामा सड़क बन्न लागेपछि दंग परेका छन्, तर स्थानीयहरूमा अझै विकास गर्नुपर्छ भन्ने चेतना नहुँदा विकास गर्न गाह्रो भएको जनप्रतिनिधिहरू नै बताउँछन्। गैडहवा गाउँपालिका वडा नम्बर 3 का मोहम्मद अली भन्छन्, 20 वर्षपछि बल्ल गाउँभित्रभित्र विकास हुन थाल्यो, तर यहाँका स्थानीयहरूमा विकास गर्नुपर्छ भन्ने भावना छैन।
शिवशक्ति कल्याण केन्द्र शाखा कार्यालय मन्थली रामेछापले आयोजना गरेको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ समारोह मूल आयोजक समितिले वैशाख 20 गतेदेखि 28 गतेसम्म आयोजना गरेको महायज्ञको आय व्यय विवरण सार्वजनिक गरेको छ। सदरमुकाम मन्थलीमा पत्रकार सम्मेलन गरी आयोजकले आमदानी खर्चको बारेमा जानकारी गराएको हो। समितिका सचिव केशव प्रसाद घिमिरेले 14,73,124 रुपियाँको आमदानी खर्च विवरण प्रस्तुत गरेका थिए। महायज्ञमा सहयोग रकम 10,33,702 रुपियाँ, हवन सहयोग 1,87,138 रुपियाँ, कलशबाट 11,02,585 रुपियाँ, माता श्री चरण भेटी 53,966 रुपियाँ, पूजा सामग्री 7,130 गरी जम्मा 14,73,124 रुपियाँ आमदानी भएको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार विविध क्षेत्रमा 9,09,825 रुपियाँ खर्च भई 4,83,299 रुपियाँ बचत भएको छ।
रोटरी क्लब अफ इटहरीले आफ्नो स्थापनाको 21औं दिवसको अवसर पारेर इटहरी 13 खनारमा रहेको एक विद्यालयमा खानेपानीको व्यवस्था गरिदिएको छ। खनारमा रहेको मदन आश्रित आधारभूत विद्यालयमा रोटरी क्लब अफ इटहरीले 2 ट्याङ्की सहित 8वटा धारा जडान गरिदिएको हो। धारा जडान गरी हस्तान्तरण गर्न आयोजित कार्यक्रममा रोटरी क्लब अफ इटहरीका अध्यक्ष दिपेन्द्र गौतमले समय समयमा मदन आश्रित विद्यालयलाई सहयोग गर्दै जाने क्रममा यस पटक शुद्ध खानेपानी र शौचालय गएर आएपछि हात धुन पानीको व्यवस्था गरिदिएको जानकारी दिए। पानीका लागि पानी तान्ने मोटर समेत व्यवस्था गरिदिएको उनले जानकारी दिए। कार्यक्रममा रोटरियन अनन्त विष्ट, बिजु श्रेष्ठ, माधव नेउपाने, सञ्जीव गौतम लगायतको उपस्थिति रहेको थियो। सो विद्यालयमा 110 जना विद्यार्थी रहेका छन्।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले समृद्धि र विकासको दिशामा सबै एक भएर अघि बढ्नुपर्ने बताएका छन्। अहिलेको 2 महिनामा प्रदेश सरकारले काम गर्न नसकेको भन्दै आगामी वर्षबाट पूर्व तयारीका साथ काम गर्ने बताए। केन्द्र, प्रदेश र स्थानीय सरकारको समन्वयमा प्रदेशको विकासको कामले गति लिने बताएका मुख्यमन्त्री पौडेलले एकले अर्कालाई बुझ्न नसके समस्या आउने बताए। तीन तहको सरकार र सबैको सहयोगमा प्रदेशलाई समृद्ध बनाउने अभियानमा सरकार लाग्ने बताएका पौडेलले स्थानीय सरकारका वडा अध्यक्ष तथा उपमेयर र उपाध्यक्षहरूले अधिकार पाइन भनेर हिँड्न नपर्ने अवस्था रहेको बताए। स्थानीय तहका उपप्रमुखहरूलाई न्यायिक क्षेत्र, योजना निर्माण तथा अनुगमन जस्ता थुप्रै अधिकारहरू दिएकोले अधिकार कम प्राप्त भयो भनेर आवाज उठाउनुको कुनै अर्थ नभएको जिकिर गरे।
नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्गको ट्र्याक खोल्ने क्रममा कटान गरेको काठ तथा दाउरा समुदायमै हस्तान्तरण गर्न थालेको छ। सेनाले मार्गको क्षेत्राधिकारभित्र परेर कटान गरेको रूख तथा दाउरा सामुदायिक वनलाई हस्तान्तरण गर्न थालेको हो। फास्ट ट्र्याकको ट्र्याक निर्माणको जिम्मेवारी पाएको सेनाले मकवानपुर क्षेत्रमा रूख कटान र व्यवस्थापनको काम गरिरहेको छ। कटान र व्यवस्थापनसँगै सेनाले मकवानपुरको सामुदायिक वन क्षेत्रमा कटान भएका काठ तथा दाउरा सामुदायिक वनलाई हस्तान्तरण गरेको हो। सेनाले मकवानपुर गढी गाउँपालिका 1 रानीवन सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रमा गरिएको कटान काठ र दाउरा सम्बन्धित वन उपभोक्ता समितिले हस्तान्तरण गरेको हो। मकवानपुर गढी 1 लेन डाँडा स्थित आयोजना सड़क निर्माण कार्यदल बेस क्याम्प 3 का गणपति सुशील कुमार कार्कीले सामुदायिक वन अध्यक्ष तथा पदाधिकारीहरूलाई काठ र दाउरा हस्तान्तरण गरेका हुन्।
सामान्यतया सुन्दा अचम्म लाग्न सक्छ एकजना शिक्षिकाले एकै पटक 3वटा कक्षाका विद्यार्थीलाई पढाउँछिन् भन्दा, तर सुनसरीको इटहरी उपमहानगरपालिकाको एक विद्यालय यसरी चल्दै आएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 13 खनारमा रहेको मदन आश्रित आधारभूत विद्यालयमा अध्ययनरत 110 जना विद्यार्थीलाई यसै गरी पढाउँदै आएकी छन् शिक्षिका मिथिला नेपालले। 2058 सालमा स्थापना गरी त्यसको 4 वर्षपछि स्वीकृत पाएको सामुदायिक विद्यालय भए पनि मदन आश्रित आधारभूत विद्यालयमा हालसम्म पनि स्थायी शिक्षक एकजना समेत रहेका छैनन्। राहत शिक्षिकाका रूपमा कार्यरत मिथिला कक्षा अनुसार शिक्षकहरू नपुग्ने भएको कारण बहुकक्षा पद्धतिमा पठन पाठन गर्नु परिरहेको बताउँछिन्। बहुकक्षा सञ्चालन गरिने भएको कारण सो विद्यालयमा पाठ्यपुस्तकबाट पठन पाठन गर्न समेत समस्या परिरहेको शिक्षिका नेपालले जानकारी दिइन्।
वीरगंजको मुख्य सड़कमै सुतिरहेका एक मनोरोगीको उद्धार गरिएको छ। नेपाल टेलिकमको क्षेत्रीय कार्यालय वीरगंजको उत्तरतर्फ रहेको सार्वजनिक शौचालयको अगाडि सड़कमा सुतिरहेको मानिसको उद्धार गरिएको हो। उनलाई मानव सेवा आश्रम वीरगंज शाखामा लगेर राखिएको छ। ओडा प्रहरी कार्यालय श्रीपुरको गाडीमा राखेर मनोरोगी पुरुषलाई आश्रम शाखामा लगिएको सामाजिक अभियन्ता एवं आश्रमका अभिभावक प्रकाश थारूले जानकारी दिए। ओडा प्रहरी कार्यालय श्रीपुरका प्रहरी निरीक्षक कुमार मैनाली, आश्रमका दिपेश गुप्ता लगायतका टोलीले उनको उद्धार गरेको थियो।
चुरे दोहन र वन विनाशले तराईको चुरे क्षेत्रमा खानेपानीको संकट गहिरिएको छ। चुरे दोहन नरोके 25 वर्षभित्रमा तराई क्षेत्रमा पनि खानेपानीको चरम संकट हुने विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। वन विनाश र गिटी बालुवा लगायतको मन लाग्दै दोहनले चुरे क्षेत्रमा खानेपानीको समस्या बढेको हो। महोत्तरीको उत्तरवर्ती क्षेत्रमा लामो समयदेखि खानेपानीको हाहाकार छ। दक्षिणी क्षेत्रको जलस्तर पनि घट्दो छ। यसले जनजीविका र कृषि प्रणाली समेत प्रभावित बनेको छ। गाउँ गाउँमा अहिले खानेपानीको हाहाकार छ। घर घरमा जडान गरिएका हातेकलबाट पानी आउन छोडेको छ। 30 देखि 40 फिट मुनिबाट सजिलै पानी निस्किने ती गाउँहरूमा पनि गत वर्षदेखि हातेकल सुकेका छन्। जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको अध्ययनले महोत्तरीको भूमिगत जलस्तर 30 मिटर तल झरेको छ। केही वर्ष अघिसम्म यो स्तर 15 मिटर थियो। कार्यालयका अनुसार पानी स्तर तल झरिरहेकोले इनार, चापाकल, नदी र तलाउ सुकिरहेका छन्। सिमसार क्षेत्र पनि सुक्खा बनेको छ। चुरे दोहन र वन विनाशको असर उत्तरी क्षेत्रमा मात्र सीमित छैन।
सदरमुकाम गमगढीबाट 22 कोस टाढाको सोरुकोट र भीको मोबाइल टावर बिग्रिएको एक महिना बढी बितिसक्दा पनि सुनवाई नहुँदा संचारविहीन भएका छन्। जिल्लाको पश्चिम भेगमा पर्ने सोरु गाउँपालिकाका सबै बस्तीहरू एक महिनादेखि मोबाइल टावरमा समस्या हुँदा संचारविहीन हुन पुगेको छ। गाउँपालिकाको सोरुकोट र भी गाउँपालिकामा रहेको नेपाल टेलिकमको नमस्ते मोबाइल टावरमा एक महिना अघि समस्या उत्पन्न भएपछि नेपाल टेलिकमले टावर मर्मत नगरिदिँदा गाउँपालिकाको सबै बस्तीमा संचारविहीन हुन पुगेको हो। मोबाइल टावरमा एक महिनादेखि समस्या उत्पन्न भएपछि गाउँपालिकाका धैनकोट, खनया, कार्लै, नुवाकोट, कच्चे, सिप, जिमा, कुरुमुरु, सोरुकोट, जडेपानी, धुपी, नाथपु र भीको ठूला गाउँ, भामगाउँ, भितगाउँ, कालीगाउँ लगायतका सबै बस्तीका सर्वसाधारण संचार सेवाबाट वञ्चित हुनु परेको सोरु गाउँपालिका 8 का अध्यक्ष जनक रावलले बताए।
गौशाला नगरपालिका 4 भरतपुरको मुसर बस्तीका बालबालिकामा पढाई र सरसफाईप्रति रुचि जागेको छ। बरालिएर बसेका मुसर बालबालिकालाई समेटेर पत्रकार तथा सामाजिक अभियन्ता दिनेश महतोले आफ्नै खर्चमा बिहानी कक्षा सञ्चालन गरेपछि उनीहरूमा पढाई र सरसफाईप्रति रुचि जागेको छ। मुसर बालबालिकाको शिक्षा र सरसफाईमा आफ्नै खर्चमा अभियान सञ्चालन गरिएको रेडियो गौशालाका संचारकर्मी तथा सामाजिक अभियन्ता दिनेश महतोका अनुसार मुसर समुदायमा विकृत बढेको मदिराको असर शिक्षा, जन्म दर्ता र राज्यको सुविधासम्म परेको छ। महतोले निजी खर्चमा गौशाला 9 भरतपुर र वडा नम्बर 4 बिर्ता टोलका 300 मुसर बालबालिकाको शिक्षामा पहुँचका लागि बिहानी कक्षा सञ्चालन गरेका छन्। तर 90% बालबालिकाको जन्म दर्ता नभएको उनले बताए। सो टोलका अध्ययनरत बालबालिकाहरूलाई किताब र पोसाक समेत वितरण गरिएको थियो।
पोखरामा लागू औषध विरुद्धको महाअभियानको स्मारिका विमोचन तथा कास्की प्रहरी कार्यालयको मूलगेट सभाहल र नागरिक सहायता कक्षको उद्घाटन गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरीलाई कुनै पनि अपराधी गिरोहसँग साँठगाँठ गरेको पाएमा तत्कालै कारवाही हुने बताएका छन्। उनले अपराधिक गिरोह गुण्डासँग मिलेर काम गरेको पाएमा 2 दिन होइन प्रहरी संगठनमा एक दिन पनि रहन नसक्ने बताए। खनालले नागरिकका काम कुनै सोर्स फोर्स र राजनीतिक आधारमा नभई नियम अनुसार गर्न प्रहरी निकायलाई निर्देशन दिए। नागरिकका काम कुनै ठूलो वा राजनीतिक दलको सिफारिसका आधारमा होइन, उनले भने। निमुखा नागरिकको काम कुनै भनसुन नगरी नीति र नियम अनुसार गर्नुपर्दछ। उनले जुन प्रहरीले भनसुनका आधारमा काम गर्दैन त्यसलाई अरूले भन्न पनि छाड्ने गरेको अनुभव सुनाए।
3 नम्बर प्रदेशको राजधानीबारे अध्ययन गर्न बसेको समितिको पहिलो बैठक सभापति चयन नगरी सकिएको छ। पहिलो बैठकले 13 सदस्यीय समितिबाट सभापति चयन गर्ने र कार्यविधि बनाउने भनिए पनि बन्दका कारण सबै सदस्यहरू आउन नसकेपछि सामान्य छलफल मात्रै भएको हो। प्रदेश सभामुख सानु कुमार श्रेष्ठको उपस्थिति र ज्येष्ठ सदस्य सरस्वती बस्नेतको अध्यक्षतामा बसेको बैठकमा समितिले कसरी अघि बढ्ने भन्ने बारेमा प्रारम्भिक छलफल भएको र सोमबार पनि बैठक बस्ने निर्णय भएको छ। यस्तै यसअघि सरकारले प्रदेशको राजधानीको लागि बसेको सम्भावित अध्ययनको प्रतिवेदन सहित सोमबारको बैठकमा प्रदेश सरकारका प्रमुख सचिव रेशमीराज पाण्डेलाई उपस्थितिको लागि आग्रह गरिएको छ।
प्रदेश सभाबाट वैशाख 14 गते गठित समितिले आइतबारबाट काम थालेको हो। समितिले कार्य प्रारम्भ गरेको 45 दिनभित्र प्रतिवेदन बुझाउने अवधि दिइएको छ। प्रदेश राजधानीबारे छलफलका लागि काभ्रे र भक्तपुरका प्रदेश सदस्यहरूले छुट्टा छुट्टै र रसुवा र नुवाकोटका प्रदेश सभा सदस्यले संयुक्त रूपमा प्रस्ताव दर्ता गरे पनि कार्यसूचीमा नराखिएपछि 38 जना प्रदेश सभा सदस्यले निवेदन दर्ता गराएका थिए।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।